बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? काङ्ग्रेस भन्ने पार्टीलाई तपाईँले भोट दिनुभयो र चुनाव जिताउनु भयो भने काङ्ग्रेसले कर पनि कम लगाउँछ, काङ्ग्रेसले बजारमा नाफा पनि कमाउन दिन्छ, काङ्ग्रेसले बजारलाई खुला पनि गर्छ, काङ्ग्रेसले सरकारले गर्ने भन्दा धेरै काम काङ्ग्रेसले सरकारलाई सानो बनाउँछ तर सरकारलाई प्रभावकारी बनाउँछ। त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा छ। तपाईँले गर्नु भएन भने बाहिर हाम्रो मान्छेहरू छन् नि, उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने हो। बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्दैछ बाहिर आएर बोल्ने भनेर बाहिरकोले भन्ने भए हाम्रो दुःख हेर्नु न यहाँ फेरि। 2048 सालमा नेपाली कङ्ग्रेसको एकमाना सरकार बनिसकेको बेलामा, त्यो बेलामा खास गरिकन नेपाली कङ्ग्रेसको लामो समयदेखिको 2012 सालको अघि जुन कुरा आयो त्यसको एउटा प्रभाव सधैँ थियो। बीपी कोइराला पछाडिको एउटा रिक्तता पनि थियो र ग्लोबल्ली कतातिर जाने भन्ने खालको एउटा खालको ठुलो अलमल पनि थियो, खास गरेर सोसलिस्ट ब्लकमा भएको देशहरूको सन्दर्भमा। त्यो बेलामा हामीले गिरिजाप्रसाद कोइरालालाई पनि सम्झनै पर्छ, रामशरण महतो र महेश आचार्यलाई पनि सम्झाउनुपर्छ। त्यो बेलाको पार्टी नेतृत्वले जोखिम उठाएर त्यो त्यति बेलाको सन्दर्भ सम्झने हो भने अलोकप्रिय निर्णयहरू गरेर एउटा बाटो रोज्यो। त्यो बाटो नरोजेको भए आज हामी यति पनि कुरा गर्न सक्ने अवस्था हुँदैन थियो। बिचमा नेपालले जे जे बेहोर्यो, जुन द्वन्द्व हिंसा बेहोर्यो, लामो सङ्क्रमणकाल, यी सबै कुराको हामी यहाँ हुँदैन थियौँ। त्यही बाटो रोजेको हुनाले गर्दा आज हामीहरू यहाँ छौँ। त्यो बाटो भनेको मैले त्यसलाई सारमा जहिले पनि के भन्छु भने त्यो बाटो के हो भन्दा त्यो त्यतिखेर भनेको त्यसले सरकार भनेको यस्तो हो, सरकार जहाँ बढी उपस्थिति हुन्छ सरकारको त्यो ठाउँ बिग्रिन्छ बिग्रिन्छ। त्यसैले सरकार जति कम उपस्थित भयो त्यति बढी सप्रन्छ। राज्य बलियो हुने भनेको बलियो सरकार भएर होइन, नागरिक बलियो भएर हो। त्यसैले नागरिकलाई सशक्त बनाउनुपर्छ, नागरिकलाई विश्वास गर्नुपर्छ। राज्यको काम भनेको चाहिँ सहजकर्ताको काम हो, यसले फेसिलिटेट गरिदिने हो, नागरिकसँग अपरिमित उसँग सम्भावना हुन्छ, विश्वास गर्नुपर्छ भन्ने त्यो मन्त्रका आधारमा उसले बिजुली बनाउने काम पनि नागरिकले गर्न सक्छ, सडक बनाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिफोन कम्पनी काम चलाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिभिजन चलाउने काम पनि नागरिकले गर्न सक्छ। यो सबै विश्वास गरेर ब्याङ्क चलाउने काम पनि नागरिकले गर्न सक्छ, बिमा चलाउने काम पनि नागरिकले गर्न सक्छ भनेर त्यसको आधारमा विश्वास गरेर सबैतिर खुला गर्दै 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 गएको हो। गएको 15-20 वर्षमा हामी कहाँनिर हामीले गल्ती गऱ्यौँ भन्ने लाग्छ भने एउटा अघि यहाँ ध्रुव दाइले पनि भन्नुभयो, यहाँ पनि चिरेन दाई अरू साथीहरूले पनि भन्नुभयो कि त्यो सुधारको कुरालाई जुन द्रुत गतिमा अगाडि बढाउनु पर्यो त्यसलाई हामीले रोक्यौँ। त्यसलाई रोक्यौँ मात्र होइन, कतिपय सन्दर्भमा हामी पछाडि फर्क्यौँ, हामी सङ्कीर्ण पनि भयौँ र हामी खास को हो भन्ने कुरा हामीले बिर्स्यौँ। हामीले कतिपय ठाउँमा डिरेगुलेट गर्नुपर्ने ठाउँमा अझै हामीले रेगुलेसन बढाउँदै लिएर गयौँ, किनकि हामीलाई के लाग्यो भने नागरिकहरू खराब छन्, यिनीहरूले खराब काम गर्छन्, सरकार असल छ, त्यो असल सरकारले गरेर नागरिकलाई नियन्त्रण गर्नुपर्छ, डन्डा बोकेर गइहाल्नुपर्छ भन्ने हामीले ठान्यौँ। मैले यसको एउटा उदाहरण दिन्छु आजभोलि। मेरो एउटा साथीले अहिले 1 अरब रुपियाँभन्दा बढी खर्च गरेर डाटा सेन्टर खोलेको छ। उसले डाटा सेन्टर खोल्दा अरबभन्दा बढी लगानी गरेको छ, राम्रो खोलेको छ, सुरुवात गर्न लागेको छ। अनि मैले उसलाई सोधेँ, तिमीले कसरी खोल्यौ, सरकारले रोकेन भने? उसले भने सरकारले थाहै पाएन। किन थाहा पाएन भनेको उसले डाटा सेन्टर खोल्न आउँछ भन्ने उसलाई लागेन, त्यसैले उसले सामान्य कार्यविधि बनाएको थियो। अब अहिले डर।